उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
झापामा वर्षेनी मकै खेती विस्तारसँगै उत्पादन हुने क्रम पनि बढेर गएको छ। देशकै सबैभन्दा धेरै मकै खेती र उत्पादन हुने जिल्लामा यो वर्ष जलवायु परिवर्तनको असर र मलको अभावले भने उत्पादन घट्न सक्ने किसानले बताएका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2079-80मा 44,250 हेक्टर क्षेत्रफलमा झापा जिल्लामा 2,25,000 मेट्रिक टन मकै उत्पादन भएको थियो। तर सो परिमाण बढेर गत वर्ष 100 हेक्टर क्षेत्रफल वृद्धि भई 3,49,000 मेट्रिक टन मकै उत्पादन भएको छ। एक वर्षको अन्तरमा 1 लाख मेट्रिक टन बढी उत्पादन बढ्नुमा मलको सहज उपलब्धता र गुणस्तर बिउ भएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले बताउनुभयो।
उन्नत जातहरू तपाईँको चाहिँ पहिला उत्पादन हुने जातहरूभन्दा अहिले चाहिँ अलिक बढी चाहिँ उत्पादन दिन सक्ने क्षमता भएका जातहरू आएका छन् र त्यो हुँदाखेरि हाइब्रिड मकैको चाहिँ क्षेत्रफलले त्यस्तो ठुलो योगदान त गरेको छैन, तर चाहिँ प्रति इकाइ उत्पादकत्व वृद्धि भएको हुनाले चाहिँ उत्पादन चाहिँ बढेकै छ।
तर यो वर्ष मलको उपलब्धता सहज छैन। किसानले समयमा मल हाल्न नपाउँदा गुणस्तरहीन भारतीय मल लगाउने गरेका छन्। त्यसमाथि जलवायुको असरका कारण भारी वर्षासँगै आएको असिनाले मकै बालीमा क्षति गरेको किसानले बताएका छन्।
10 कट्ठा जति जग्गामा मकै लगाएको, मकै सुरुमा असिनाले र त्यस पछाडि फेरि पनि हावा बतास हुरीले लडाएर सोतर बनायो।
धानभन्दा मकै खेतीबाट किसानले राम्रो आम्दानी लिने गरेका छन्। धान खेतीबाट प्रति बिघा 1 लाख रुपियाँसम्म आम्दानी गर्न सकिन्छ भने मकै खेतीमा 2 लाख रुपियाँसम्म आम्दानी हुने गरेको झापा गाउँपालिका वडा नम्बर 5 का किसान सोहन राजवंशीले बताउनुभयो।
कुनै वर्ष चाहिँ 3000ले बेचिन्छ भने कुनै वर्ष 2800ले बेचिन्छ। त्यस्तो दाम पायो भने लगभग लगभग तपाईँको एक बिघामा चाहिँ 70 कुइन्टल भयो भने लगभग 2 लाखको हाराहारी लगभग।
यो वर्ष हिउँदे वर्षा नभई चैत्र महिनाको अन्त्यतिर भारी वर्षासँगै परेको असिनाले किसानको अन्नबालीमा क्षति गरेको छ। मलको अभावले मकै फस्टाउन नसकिरहेको बेला बेमौसमी असिना पानीले गरेको असरका कारण उत्पादनमा गिरावट आउने किसानको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।